ठुलो पर्दा टिभी, डिजिटल दुनियाँ।
म आफै एकदमै दङ्ग छु होइन टिजर हेरेर, because मैले टिजर हेर्नु पाएको थिइनँ। यसमा भनौँ न 1.5 वर्ष लाग्यो यो मुभीमा। टाइम गएको थाहा नै भएन। यति एक्साइटेड र यस्तो विधिमा खुसी कहिले पनि भएको थिएन कुनै मुभी साइन गर्नुपर्दा अनेस्टली, because जब यो रेनाशा दिदीले मलाई यो स्क्रिप्टको र यो मुभीको कुरा लिएर आउनु भएको थियो, म त कहिले सुटिङमा जाने कुरा आउने बित्तिकै कि कहिले सुटिङमा जाने, कहिले स्टार्ट हुन्छ, लाइक साइन गरेको छैन तर I'm like excited about it. अनि त्यसपछि हाम्रो वर्कसप स्टार्ट भयो। वर्कसपमा पनि लाइक एभ्री डे हामी बिहानको 11 बजीदेखि बेलुकाको 6-7 बजीसम्म वर्कसपमा एभ्री डे हामी लाइक सिन वाइज सिन होस् कि डायलग्स होस् कि त्यसै वर्कआउट गर्दै गइरहेको थियो। सो फाइनली जति पनि हाम्रो त्यो हार्डवर्क थियो it paid off. आज टिजर आयो, म आफै त्यो भित्रबाटै त्यो जुन चाहिँ त्यो एउटा डर जति पनि त्यो थियो नि, क्वेसन मार्क थियो, किनकि 1.5 वर्षमा के चाहिँ बनायो यिनीहरूले, खोइ त इन्टु मिन्टु भनेर हुन त्यो I think अब त्यो क्वेसन मार्क जति पनि थियो त्यो सबै अब हराउँछ, त्यो अब साइड लाग्छ। त्यही भन्न चाहन्छु। अब लाइक जति पनि हाम्रो त्यो लाइक मेहनत गरेको थियो त्यो आज तपाईँहरूले पनि हेरिसक्नुभयो होला। सो त्यही त।
रहिछ होइन? र आज यो टिजर रिलिज हुँदैछ, तपाईँको दुईटा सिनेमाको ऊ हेर्ने हो भने उस्तो जस्तो लाग्छ क्या, लभ स्टोरी भएर होला जस्तो लागेको होइन।
हजुर,
त्यसले एक प्रकारले यो अलिकति चाँडो आउँदाखेरि कायरालाई इफेक्ट गर्छ कि गर्दैन एउटा कुरा। दोस्रो कुरा, तपाईँले चाहिँ आफ्नो जुन शैलीलाई परिवर्तन गर्न आवश्यक छ कि छैन अब, कि तपाईँलाई त्यस्तो खालको अफर नआएको अलिकति च्यालेन्जिङ भइरहेको के लाग्छ?
त्यस्तो खाले अफर नआएको,
आयो भने गर्ने
आयो भने स्क्रिप्ट राम्रो छ भने त अफकोर्स होइन, हामी आर्टिस्टहरू कुरिरहेको हुन्छौँ राम्रो स्क्रिप्ट आओस्, राम्रो स्क्रिप्ट आएपछि लाइक राम्रो टिम होस्, राम्रो ब्यानर होस्, अनि त्यसै नै काम अगाडि बढाउँछ नि त। नभएर नै हो। अनि I don't think so कायराले इन्टु मिन्टुलाई केही फरक पार्छ या इन्टु मिन्टुले कायरालाई। दुइटै मुभी राम्रो बनेको छ, दुइटै like totally opposite, like very different from each other के, सो फरक पार्दैन जस्तो लाग्छ मलाई।
त्यो रिलिज ग्याप चाहिँ अलिकति कम भयो कि भइरहेको छ।
त्यही त, त्यो त मैले पनि सोचेको थिएँ होइन। अब त्यो चाहिँ अब हाम्रो डिरेक्टर्सहरूलाई नै सोध्नुपर्ने कुरा हो होइन, म त अब आर्टिस्ट हो, मैले आफ्नो काम गर्ने हो, त्यही हो।
मेरो साम्राज्ञीलाई नै छ।
हजुर
जस्तो अघि नै साम्राज्ञीले भन्यो, अनि अफर नै त्यो खालको अलिक भिन्न खालको रोलको आएन भन्यो।
हजुर,
साम्राज्ञीलाई अफर आएको फिल्म चाहिँ भटाभट छोडिरहेछ, अनि एक त भेट्नै गाह्रो हुन्छ भन्ने पनि गुनासो आउँछ, यो चाहिँ कसरी
अब भेट्नु गाह्रो भएको because मेरो लगातारै सुट भइरहेको कारणले पनि होला। अफर आएर मैले नगरेको या नहेरेको होइन, मैले उहाँलाई भन्छु मेरो अहिले यहाँ सुटिङ भइरहेछ, यो सुटिङ पछि मेरो यति टाइम छ, त्यति बेला भेट्ने हो नि हुन, म टाइम दिन्छु, म स्क्रिप्ट सुन्छु, स्क्रिप्ट मन पऱ्यो भने म गर्छु मुभी, त्यस्तो नदिएकै टाइम चाहिँ होइन।
जस्तो तपाईँले केही अलिक बिग ब्यानरको अप्रोचलाई पनि अलिकति काम गर्नु भएन, र त्यो भइसके पछाडि साम्राज्ञीले ब्यानर छान्न जानेन भन्ने खालको एक खालको
हजुर, कुन चाहिँ बिग ब्यानर नाम भन्नु न?
जस्तो छक्का पन्जा 3बाट तपाईँले अप्रोच आएको
छक्का पन्जा थ्रीको लागि त अब छक्का पन्जाको त सुट भइरहेछ, मेरो पनि सुट भइरहेछ, मैले कसरी भ्याउने भन्नु त होइन?
अफर आएको रहेछ।
अब धिरजजीको बारेमा अलिकति भनिदिनुहोस् न, होइन साम्राज्ञीलाई
ए मैले
न्यू एक्टर हुनुहुन्छ, कस्तो पाउनुभयो तपाईँले होइन?
धिरज एकदमै मलाई प्यासनेट लाग्यो, because हामीले वर्कसपको बेला नै मैले अब जति पनि मैले मुभीहरूमा वर्कसप गरेँ होइन, न्यू कमर भएपछि म पनि आफै न्यू कमर हुँदाखेरि मलाई खुल्न एकदमै गाह्रो भएको थियो ड्रिम्स गर्दाखेरि, I remember. अनि अब धिरजसँग त मेरो it's like fifth movie, so fifth workshop. मैले उसँग त्यो वर्कसपकै बेला मैले एकदमै त्यो लाइक उसलाई भित्रदेखि नै त्यो एउटा प्यासन हुनुपर्छ कि मान्छेलाई काम गर्नुको लागि। अब त्यो ए आयो त मैले गरेँ भनेर थिएन कि उसकोमा, उसलाई त्यो गर्नु नै मन थियो भित्रबाटै होइन, राम्रो काम देखाउनु मन थियो। सो हाम्रो एभ्रिडे वर्कसपमा जब राजन दाईले हामीलाई एभ्री डे होमवर्क, हामीलाई डिफ्रेन्ट डिफ्रेन्ट टेस्ट हुन त्यस्तो लाइक गरिरहँदा मैले उसलाई याद गर्थेँ कि एभ्री डे उसको इम्प्रुभ भएको र उसको त्यो लाइक त्यो अझै गरेर देखाउँछु भन्ने त्यो चाहना छ कि। सो त्यो देख्दाखेरि चाहिँ लाइक अहिलेको न्यू कमर एक्टरमा लाइक आफू पनि अझै राम्रो गर्नुहुन्छ है, अब है न्यू कमर एक्टरले यस्तो राम्रो गरेको छ भने अब म पनि I have to be अझै राम्रो भनेर त्यो उसले दिन्छ कि त्यो। सो I think This is like amazing कि अहिलेको नयाँ आर्टिस्टहरू यस्तो राम्रो लाइक चाहना बोकेर आइराख्नु भएको छ भनेर। सो या।
जस्तो साम्राज्ञीजीले चाहिँ भैरवी भन्ने फिल्म एकचोटि साइन गर्यो भन्ने हल्ला थियो, तर त्यसमा चाहिँ के कुरा आएको थियो भने तपाईँले 10 लाख रुपियाँको चेक लिएर त्यसलाई फेरि फिर्ता गर्नुभयो भन्ने कुरा आयो।
के भन्नुहुन्छ दाइ, हो र? मलाई पनि थाहा थिएन यो कुरा। नै अनेस्टली मैले न मुभीको स्क्रिप्ट सुने हो, स्क्रिप्ट पनि फाइनल स्क्रिप्ट नै बनाएको थिएन, मैले सिनोप्सिस मात्रै सुनेको थिएँ, साइन गरेको थिइनँ मैले मुभी, त्यति मात्र हो। अरू के त्यो हल्ला हो।
मेरो धिरजजी र रेणुकालाई क्वेसन छ एक एकवटा।
First of all, welcome everyone. Thank you very much for being here. हजुरहरूले हेरिसक्नुभयो टिजर कस्तो बनेको छ। हाम्रो मेहनत, हाम्रो हुन्छ नि, हामीले पसिना बगाएर, हाम्रो हुन्छ नि लागि परेर यो के अरे एक वर्ष आदि नै हामीले हुन्छ नि यो कामको लागि एउटा इन्डस्ट्रीमा एउटा मुभी ल्याऊँ जहाँ चाहिँ हुन्छ नि एउटा माइलस्टोन होस् भनेर। अनि म पनि यतिकै यो इन्डस्ट्रीमा आउनुको कारण यतिकै आउनु खोजेको होइन। If I wanted to come, I wanted to come हुन्छ नि, I wanted to make the entry with a bang. And I felt like when हाम्रो डिरेक्टर रेन्सा म्याम उहाँले मलाई अप्रोच गर्नुभयो यो स्क्रिप्टसँग, it clicked right away with me. I had no question हुन्छ नि, लाइक स्क्रिप्ट सुन्ने बित्तिकै I felt like it was tailor made for me. अनि अब इन्डस्ट्रीमा लाइक छिर्न त छिर्यो, तर यस्तो मुभीसँग छिर्यो कि लाइक अब हजुरहरूले देखिसक्नुभयो होइन। So I really hope you guys will enjoy the work. अब टिजर हेर्नुभयो, अब गीत आउनु बाँकी छ। So I hope you guys will give your honest feedback. Yeah, like Rensa म्यामले भन्नुभयो, त्यो इभेन्टमा जाने बेला मलाई लागेको थिएन लाइक हुन्छ नि यहाँ गएपछि यस्तो अफर आउँछ भनेर। It was completely out of the blue. म त इभेन्टमा के अरे ढिलो पनि पुगेको थिएँ। अनि it was हुन्छ नि कम्प्लिट सक जब कि त्यो इभेन्ट सक्यो अनि back stage we met, she introduced herself. अनि के अरे हुन्छ नि लाइक अब मुभी कतिको इन्ट्रेस्ट छ अब भनेर लाइक I was interested होइन। म युकेमा बसे पनि म नेपाली मुभिजहरू हेरिरहेको थिएँ। I used to follow the news and updates over here. अनि after that like couple of days later हामी भेट्यौँ। अनि जब चाहिँ उहाँले स्क्रिप्ट सुनाउनु भयो मलाई, हुन्छ नि अब एउटा केटा युकेको who's a busker, who has this passion, this dream to हुन्छ नि open up his own restaurant, उसको ड्रिम पुरा गर्ने हुन्छ नि, I honestly felt like it was tailor-made for me. The role itself, I felt like I could carry it out properly. अनि स्क्रिप्ट, त्यो फुल स्क्रिप्ट अब के अरे इन सोर्ट सुन्ने बेला एकदमै राम्रो लागेको थियो। And right then like सुन्ने बित्तिकै I had no doubt in my mind क्या हुन्छ नि लाइक this movie, अब म मुभी गर्छु भने यो मुभी नगरेर कुन मुभी गर्ने त होइन। As soon as I heard the script, I was like, okay, yeah, I'm in. And then I came to Nepal, did all my training, and here I am.
समयले एकदमै डिमान्डेड र अब राम्रो पनि काम गरिरहनु भएको छ साम्राज्ञीले, होइन? आफूलाई त्यो फिल्डमा जुन सुटिङ हुँदाखेरि तपाईँले साम्राज्ञीलाई आफूलाई डोमिनेट फिल गर्नुभयो कि भएन, होइन? त्यही क्वेसन चाहिँ।
अनेस्टली भन्दाखेरि अब उसले भनेको जसरी वर्कसपमा हामीले अति नै टाइम दिएको थियो होइन। अनि वर्कसपमै देखिन्थ्यो क्या अब उसको केपेबिलिटी कहाँसम्म छ, उसको कपेसिटी कहाँसम्म छ भनेर। अनि मैले पनि त्यही हो, अब उसले त यति धेरै मुभी गरिसक्यो, के अरे मभन्दा धेरै गरिसक्यो, सो मैले पनि ऊबाट सिक्ने थियो होइन, मैले पनि ऊबाट सिक्ने थियो कति कुराहरू, ऊबाट मैले धेरै कुरा पनि सिकेँ। तर जब हाम्रो सुटिङ सुरु भयो होइन, सुटिङ सुरु हुँदाखेरि I like went into my own world क्या, मेरो आफ्नै स्पेसमा मैले अरूको ध्यान दिन्न, म आफ्नै काम राम्रो गर्छु भनेर मैले त्यो माइन्डसेट बनाइसकेको थिएँ। सो त्यो एक्सन टु रियाक्सन त अफकोर्स हुन्छ नै होइन, अनि साम्राज्ञीको त अभियसली भन्नु नै पर्दैन। सो उसले त्यो एक्सन दिने बेला मैले कतिको रियाक्सन दिन सक्छु त भनेर मैले त्यो हिसाबले मैले क्यारी अन गरेँ होइन। सो त्यस्तो उसले डोमिनेट गर्यो या मैले डोमिनेट गरेँ भने त्यस्तो कहिले पनि सोच आएन। मैले मेरो आफ्नो काम राम्रो गर्छु अनि साम्राज्ञीले पनि उसको काम राम्रो गरोस् भन्ने त्यही इच्छा थियो मेरो, त्यति नै हो।
मनबाट नै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु आफ्नो अमूल्य समय निकालेर आइदिनु भएकोमा। सबै इन्टोमिन्टो परिवारको तर्फबाट तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
मेरो इन्टुमिन्टुको परिवार चाहिँ धेरै थियो, एकदमै ठुलो थियो, तर सबैजना आफ्नो विधामा सबै एकदमै विज्ञ, आफ्नो विधाको नम्बर वानहरू नै भएर होला सबैजना बिजी हुनुहुन्छ र धेरैजना आज उपस्थित हुन सक्नु भएन र उहाँहरूलाई म यहीँबाट नै हुन्छ नि thank you for everything, for the effort, for the time you have given to my project, to my dream project. र जहाँ पनि हुन्छ I'm missing them भन्न चाहन्छु। एकदमै धेरै नै पर्खाइ लामो भएको थियो इन्टुमिन्टुको, which I can realize that, but के हो भन्दाखेरि विभिन्न लाइक धेरै किसिमको बाधाहरू आएको थियो, धेरै किसिमको च्यालेन्जेसहरूलाई ओभरकम गर्दै गर्दै आज जुन टिजर हेर्नुभयो तपाईँहरूले, एक लेभलसम्म सफल भएको महसुस मैले गरेको छु। र यो मेरो एउटा सपना, हाम्रो टिमको एफोर्ट, यो सबै चाहिँ तपाईँहरूको थ्रुबाट मात्रै हो यसले एउटा सफलता पाउने। सो तपाईँहरूको साथ चाहिँ मलाई सधैँ चाहिन्छ र तपाईँहरूको आशा जुन छ म माथि as a choreographer, as a मेरो कोरियोग्राफी जर्नीमा जति पनि मेरो एकदमै सफल यात्रा भयो, त्यो सबैजना तपाईँहरूको साथले गर्दा हो, दर्शकको मायाले गर्दा हो। र त्यो साथ चाहिँ मलाई अब मेरो यो निर्देशन करियर जुन सुरु गर्दैछु, यसमा पनि म एकदमै धेरै अपेक्षा राखेको छु। मैले नाम लिनै पर्ने दुई चारजना नामहरू छ, जस्तै आज मेरो अब भनौँ एउटा निर्देशकको राइट ह्यान्डै भन्छ हाम्रो डिपी होइन, हाम्रो शैलेन्द्रजीलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र त्यस पछाडि अब हाम्रो स्वर्णिम यहाँ बसिरहेछ होइन, एज अ कस्ट्युममा जुन स्केलको फिल्म बनेको छ, जुन स्केलको एउटा प्रडक्सन डिजाइन देख्नु भएको छ, उसको धेरै नै एउटा हात छ। अब युबी थापा त सायद मेरो प्रेम गीतदेखि नै उसको मेरो साथी हो, उसको र मेरो टाइप त्यहीँबाट सुरु भएको थियो। र अब आभास त्यहाँ बसिरहेछ, आभासलाई पनि thank you so much. Abhimanyu, तिमीलाई याद छ हामी चिया खाँदै कुरा गरेको है स्क्रिप्टमा? सो या म एकदमै लाइक हुन्छ नि, धेरै पटक सायद मेरो नाम पनि सुन्यो होला, पहिलो फिल्म भएर होला हरेक विधामा म एकदमै धेरै कन्सियस हुन्थेँ, may it be dialogues, may it be screenplay, may it be anything.
लोभ लाग्यो कि लागेन?
I think
एकदमै राम्रो क्वेसन सोध्नुभयो, म यो क्वेसनको आश गरिरहेको थिएँ र एन्सर पनि गर्न मन भएको क्वेसन हो यो। एक्चुली सर्वप्रथम त जब मलाई कुनै पनि फिल्मको एउटा प्रपोजल आउँछ, एउटा मलाई लिने एउटा निर्णय लिएर निर्माताहरू जब मसँग आउनुहुन्छ, निर्देशकहरू आउनुहुन्छ, एउटा एक्सपेक्टेसन बोकेर आउनुहुन्छ कि you have to do something new, केही नयाँ गर्नुहोस् है रिनाशाजी, तपाईँको अघिल्लो यो गीतभन्दा चाहिँ अझै राम्रो होस्, तपाईँको त्यो फल्ना गीतभन्दा अझै राम्रो होस् भन्ने किसिमको भने। र त्यो 30-35 लाख चाहिँ मलाई जहाँसम्म आउँछ त्यो मेरो पारिश्रमिकमा चाहिँ पक्कै होइन। यदि मेरो पारिश्रमिक भएको भए सायद आज म निर्देशक मात्रै होइन निर्माता पनि हुन सक्थेँ होला। तर त्यो चाहिँ ओभरअल गीतको लगानीको कुरा हो, किन भन्दाखेरि परिवर्तनको लागि हेर्नुहोस् लगानी बिना केही कामै छैन। अब मैले केही नयाँ गर्नु पऱ्यो। अब अहिले इन अ वे त यो कोरियोग्राफी गर्ने यो मेरो 10 वर्षको यात्रा अगाडि बढ्दै जाँदाखेरि मलाई एउटा के महसुस भइरहेछ आजभोलि भन्दाखेरि सायद हामी अब हाम्रो देशको भनौँ न, हाम्रो देशको लोकेसनले मात्रै नपुगेको हो कि भन्ने जस्तो फिल पनि एउटा आउनु थालिसक्यो। सबैलाई केही नयाँ, केही नयाँ ठाउँ हुन्छ नि हेर्ने आशाहरू जागेको छ। त्यो कारणले अब विदेशतिर सुटिङ गर्न जाउँ भन्ने किसिमको कुरा हुन्छ। त्यो कारणले गर्दा अब नयाँ केही गरौँ, सो त्यसले गर्दा हो लगानी लाग्ने। र आफ्नो फिल्मको लागि गर्दाखेरि चाहिँ हो जुन भन्नुभयो लाइक कतिको लगानीमा लोभ भयो कि भएन यो this and that, त्यो सायद अब छिटै नै अब अहिले वर्ल्ड कपको बेलामा चाहिँ रिलिज नगरौँ होला। After this World Cup is over हामी हाम्रो फर्स्ट सङ रिलिज गर्छौँ र त्यो बेलामा तपाईँले हेरेर अनुमान लाउन सक्छ कि वेदर लाइक अरूले निर्माण गरेको फिल्मलाई मात्रै मैले धेरै पुस गरेँ या आफैले पनि आफ्नो पहिलो फिल्मलाई चाहिँ त्यतिकै एउटै भनौँ न लेभलमा राखेर चाहिँ काम अगाडि बढाएँ भन्ने कुराहरू थाहा हुन्छ होला। एज अ कोरियोग्राफर चाहिँ फिल्ममा सबैजना त्यही भनिरहेको छ र त्यही डर, सायद त्यही डरले होला मैले यति टाइम लिएँ कि सबैजनाले एज अ कोरियोग्राफरले बनाएको फिल्म पक्कै पनि गीतहरू धेरै हुन्छ अथवा गीत त पक्कै राम्रो होला तर कथामा एज अ प्रेजेन्टेसन जुन ओभरअल फिल्मको स्टोरीमा चुक्ला भन्ने धेरै जति पनि मान्छेको त्यो एउटा भनौँ न गेसिङ छ त्यसलाई नै ओभरटेक गर्न त्यही कुरामा चाहिँ म अगाडि बढ्नलाई मैले एकदमै टाइम लिएर फिल्मको सुट गरेँ र विभिन्न कारणवश पनि सुटको लागि टाइम दियो र जुन चाहिँ मेरो लागि एज अ डिरेक्टर मलाई चाहिँ त्यसले चाहिँ फाइदा गर्यो, किनभने त्यो ग्याप्समा मैले यति धेरै तयारी गर्नु पाएँ, यति धेरै सोच्न पाएँ र त्यो ग्याप्सको कारणले गर्दा मैले धेरै फिल्महरू पनि मैले एज अ कोरियोग्राफर मैले साइन पनि गरिनँ र त्यो समय चाहिँ मेरो लागि एकदम महत्त्वपूर्ण भयो। र अब कस्तो फिल्म बनाएको छु भोलि तपाईँले हेरेर त्यसलाई तपाईँहरूले आफैले अनुमान लगाउनु होला कि एउटा लेभलको बनेको छ छैन भन्ने कुराहरू। र रिगार्डिङ अब भनौँ न धिरजको केसमा, प्रज्वलको केसमा, यस अब मान्छेको अब भनौँ न एउटा there is always this heroes in life, and a real life hero and real hero. So let's say real hero is like Dhiraj and real life hero Prajwal. So यही सुन्नु चाहनु भएको होला तपाईँहरूले, त्यही नै भन्न चाहन्छु। अरू केही?
हेर्नासुजीलाई एउटा प्रश्न, अब तपाईँको यात्रा कोरियोग्राफीमा पनि बढ्छ कि निर्देशनतिर मात्र लाग्छ? कोरियोग्राफी गर्नुहुन्छ कि गर्नुहुन्न?
म अफकोर्स लाइक कोरियोग्राफी भनेको त हेर्नु something it's so close to me. मैले यो सुट गर्दै गर्दा पनि मैले फिल भयो, लाइक जब सिन खिच्दै थिएँ, सिन खिच्नु पनि मैले एकदम इन्जोय गरेँ अफकोर्स, तर जब सङको सुट हुँदा I was like different, like हुन्छ नि, I was like very happy कि एक किसिमको एउटा खुसी, because यति क्लोज कुरा हो नि मसँग त्यो। सो त्यो कारणले गर्दा अफकोर्स कोरियोग्राफी त अफकोर्स मेरो लाइफ टाइम नै म गरि नै रहन्छु, तर त्यो सँगसँगै निर्देशन पनि गर्छु। तर निर्देशन गर्ने क्रममा चाहिँ के हुँदो रहेछ भन्दाखेरि धेरै समय दिनुपर्ने होइन, मेरो एउटा सोच, मेरो एउटा निर्णयमा यति ठुलो लगानी हुँदैछ भने सायद मैले 100% होइन 1000% समय र मेरो लगाव हुनुपर्छ जस्तो लाग्छ। सो त्यही कारणले गर्दा पनि बिचमा मैले फिल्महरू साइन गरिरहेको छुइनँ एज कोरियोग्राफीको लागि। तर अफकोर्स आफ्टर इन्टु मिन्टु is over, एउटा सर्टेन एउटा फ्री टाइम हुन्छ, गरिहाल्यो, त्यो त गर्नु पनि पर्छ।